हेलो, नमस्कार सबैजनालाई। मेरो नाम सूर्य अधिकारी र तपाईँहरू हेर्दै हुनुहुन्छ उज्यालो यात्रा। उज्यालो यात्रामा आज हामीहरू अछाम यात्राको 9 एपिसोडमा छौँ र यस एपिसोडमा आज हामीहरू काम सकेर पोखराको लागि फर्किँदैछौँ र यहाँ हामीहरूलाई खाना पकाएर दिने अनि बस्दाखेरि सहयोग गर्ने दाजुभाइहरूलाई धन्यवाद भन्दै हामीहरू यहाँबाट निस्किने तर्खर गरिरहेका छौँ।
ल बाई बाई। ल ओ काले भाइ, ल बाई बाई। अब मेसो मिले जाने फेरि भेटौँला। ल हामीहरू चाहिँ लाग्यो है अब
यदि तपाईँहरूले यस भिडियोभन्दा पहिलाका 8वटा एपिसोडहरू हेर्नुभएको छैन भने कृपया तपाईँहरू डिस्क्रिप्सनमा भएको लिङ्क मार्फत गएर ती एपिसोडहरू हेर्न सक्नुहुन्छ। आउनु सुरु गरौँ आजको यो यात्रा।
हेलो सबैजनालाई, आज माघको 11 गते। हिजो हामी चाहिँ उता जङ्गलतिरबाट हामीहरू यहाँ साफी आएर होटलमा बस्यौँ। अनि अब आज बिहान अब चाहिँ हाम्रो चाहिँ नेपालगञ्ज हुन्छ कि धनगढी हुन्छ, कता जाने हुन्छ त्यसको लागि प्लान गराउँदैछौँ है त।
बिहानको साफे बगरको चहलपहल अनि यो हरियाली, यो सुन्दर आकाश साह्रै साह्रै मनमोहक थियो। अनि यसो हामीलाई पनि यस्तो यो भर्टिकलमा भिडियो लिन मन लाग्यो। वरपरको चाहिँ सरर कस्तो राम्रो देखिएको थियो कि त्यति बेला। अनि तपाईँहरू पनि हेर्न सक्नुहुन्छ भिडियोमा कस्तो दामी देखिएको थियो क्या त्यो साफे बगर त्यस्तो राम्रो देखिएको।
अब खाना खाने बेला भयो, खाना कुटिरहेको छौँ अनि खाना खाएर हामीहरू निस्किन्छौँ। आज नेपालगञ्ज जान्छौँ, नेपालगञ्जमा बसेर अनि भोलि चाहिँ नेपालगञ्ज टु पोखरा फ्लाइटमा जान्छौँ है त। अब बाटोमा केही इन्ट्रेस्टिङ भयो भने फेरि त्यो चाहिँ खिचौँला। अहिलेको लागि भने अब खाना खाने बेला भयो, खाना आउँछ है। खाना आइपुग्यो। के के छ यो? के अरे भिन्डीको यो साग अनि ठिकै छ ल। यो कस्तो सफ्ट रहेछ
त्यो बाफ्ने।
बाफ्ने।
खाना खाइसकेपछि भने हामीहरू हिँड्ने तर्खर गऱ्यौँ, किनभने अछामको यो साफे बगरदेखि हामीहरूलाई नेपालगञ्ज पुग्न थियो र यसमा हामीहरूलाई 8-10 घन्टा मजाले समय लाग्नेवाला थियो। त्यो भएर हामी सकभर छिटै निस्किने कोसिस गरिरहेका थियौँ, तर छिटो भन्दा भन्दै पनि लगभग 11 बजिसकेको थियो है।
ब्याग भयो होइन, ब्याग पनि बेरेको आफ्नो बस्ता पनि बेऱ्यौँ। के छ, केही छुट्यो होला र? छुट्यो भए हेरौँ।
कहाँ गएर हेर्ने? कहाँ गएर हेर्ने?
हेर्ने त यहीँ नै हो।
सात ठाउँमा बसियो है।
अब
बिहान आएर यहाँ टोइलेट गरियो, रौसी भटमा खाइयो, कहाँ कहाँ गरियो।
हामीहरू आज के प्रोग्राम रहेछ यहाँ?
यो
ए
यिनीहरू त पैसै पैसा छ।
हामीहरू अब लाग्यो हामी नेपालगञ्जतिर। अब कता पुगिन्छ, अलिक ढिलो ढिलो हिँड्यो आज।
विकटतामा त PhD गरेको छ यो ठाउँले, तर सुन्दरतामा पनि PhD गरेको छ। त्यो विकटतामा भनेको चाहिँ राम्रो खालको PhD होइन, तर सुन्दरतामा चाहिँ PhD छ। बहुत सौन्दर्य, एकदमै रमाइलो खालको दृष्टि। यहाँबाट हिमाल त त्यस्तो देखिँदैन, तर पहाडै पहाडहरू पनि यति राम्रो, यति मनमोहक देखिन्छ। बस त्यसलाई हेरिरहँ जस्तो लाग्छ। हामीहरू सानो कुनै पार्क होइन, हाम्रो बजारमा कुनै पार्क दिए पनि ओहो त्यहाँ पार्कमा गएर बसौँ शीतलो हुन्छ भने जस्तो हुन्छ, तर यहाँ चाहिँ छुट्टै आनन्द थियो। यस्तो यो फरक खालको क्षेत्रबाट हामीहरू अब सुर्खेततिर लाग्दै थियौँ र सुर्खेत हुँदै हामीहरू नेपालगञ्ज निस्किन्छौँ। यो देखिएको खोला चाहिँ कर्णाली नदी हो र यो कर्णाली तरिसकेपछि भने हामीहरू कर्णाली हाइवे हुँदै सुर्खेत निस्किने बाटो हो है।
दैलेख सुरु भयो नि, यता चाहिँ पिच छैन।
साँघुरो कर्णाली हाइवे अनि छेउमा बगिरहेको एकदमै एकदम हुन्छ नि सफा कर्णाली नदी अनि गीतमा बजिरहेको देउडा गीतसँगै हामीहरूको यात्रा अगाडि बढिरह्यो। यतातिरको सुन्तला भने एकदमै छुट्टै खालको मिठो हुँदो रहेछ। हामीहरूले अछाम जाँदाखेरि पनि किनेका थियौँ अनि यहाँ पनि किन्न मन लाग्यो, किनभने एकदमै एकदमै मिठो क्या। उहाँ चाहिँ बेच्दाखेरि के भन्छन् भने तपाईँको पोखरा अथवा स्याङ्जातिरको चाहिँ जस्तो सुन्तला भन्दा त यो त कति कति मिठो हुन्छ भनेर बेच्नुहुन्छ क्या त्यतातिर।
सुन्तला किन्न लाग्यो हामी बाटोमा। ल ल त्यहीँ हाल्देऊ न। अहिले हामी टुनी बगर दैलेख आइयो। यस्तो छ बजार।
सुन्तलाको स्वादसँगै अनि फेरि लाग्यो आफ्नो गन्तव्यतिर। उही कर्णाली हाइवे अनि उही छेउमा बसेको, छेउमा हामीसँगै हिँडिरहेको कर्णाली। बहुत बहुत मजा आइरहेको थियो। लगभग 6 बजे हामीहरू सुर्खेत बजार आइपुगेका थियौँ। अनि सुर्खेत बजारको चाम, त्यहाँको त्यो दृश्य छुट्टै थियो। हामीहरू एकदमै प्योर गाउँबाट अनि अब चाहिँ हामी प्योर सहरतिर आइरहेका थियौँ। हामीहरू रातिको 8:45 बजीतिर जस्तो नेपालगञ्ज पुगेका थियौँ अनि भोक एकदम लागेको थियो। त्यसपछि भने हामीहरू खाना कता पाउँछ, राम्रो खानेकुरा खाने कता पाउँछ भनेर खाना खानतिर लाग्यौँ।
हाम्रोतिर
नाज बिरयानी।
नाच बिरयानी।
भोलिपल्ट मौसम अलिकति खराब थियो यहाँको। हामीहरूको 8 बजीको फ्लाइट थियो, तर यो चाहिँ 8 बजे हुँदैन भन्ने हामीलाई लगभग कन्फर्म भइसकेको थियो, किनभने एकदमै त्यो कुहिरो लाएर एकदम भिजिबिलिटी नै थिएन क्या त्यहाँ। अनि त्यसपछि फेरि हामीहरू खाजा खाने सोच गऱ्यौँ अनि खाजा खानतिर लाग्यौँ।
खुलेको भन्ने हामीहरूले अपडेट पायौँ। अनि हामीहरू पोखरा जानको लागि नेपालगञ्ज एयरपोर्टतिर निस्क्यौँ।
Waiting in the line.
अनि आजको चाहिँ फ्लाइट लगभग भएको थिएन, यो सायद पोखरा जाने नै फ्लाइट थियो, त्यही भएर धेरैजना वेटिङमा हुनुहुन्थ्यो। सायद यहाँबाट काठमाडौँको पनि फ्लाइट लाग्छ क्या, त्यो भएर पनि यहाँ चाहिँ वेटिङमा अरू पनि हुनुहुन्थ्यो। अनि हाम्रो फ्लाइटको पालो आइहाल्यो। अनि एकछिन वेट गरिसकेपछि अनि हामीहरू प्लेनतिर लाग्यौँ। अनि एउटा के थियो भने कुरो चाहिँ मेरो चाहिँ यो फर्स्ट टाइम थियो है, फर्स्ट टाइम थियो, मलाई चाहिँ रमाइलो लागिरहेको थियो।
नमस्ते।
म चाहिँ फर्स्ट टाइम भएर मलाई धेरै कुराहरू राम्रोसँग थाहा थिएन। अनि मेरो साथी विजयले चाहिँ मलाई चाहिँ सिकाउँदै हुनुहुन्थ्यो कसरी यो बेड लगाउने अथवा त्यो के के हुन्छ नि त्यहाँको कुराहरू, त्यो भन्दै हुनुहुन्थ्यो।
कस्तो?
खोल्दाखेरि यति हालिदिन्छ है, खोल्दाखेरि यति, खोल्दाखेरि यति हालिदिन्छ है।
यसलाई तान्ने क्या, टाइट गर्ने,
सिधै तान्दै।
बस भयो ल। के भएको पङ्खाकै आडामा हौँ क्या हामी पनि यार।
र हामी 13,500 फिटको उचाइमा हुनेछौँ। कृपया आफ्नो सुरक्षाको लागि सिटको बेल्ट बाँध्नुहुन, सिटलाई सिधा राख्नुहुन, झ्यालको साइड खुला राखिदिन र आफ्ना हाते झोला सिटमाथिको सामान पौछे अथवा आफ्नो अगाडिको सिटको मुनि राखिदिन अनुरोध गर्दछौँ।
40 मिनटमा आउँछ, अब लकलो गऱ्यो। यो भनेको 2:30 भयो, 3:10तिर 3:15तिर हिँड।
साथै सुरक्षाको कारणले सुरक्षा सम्बन्धी उपकरण।
अनि हाम्रो प्लेन चाहिँ उड्ने तर्खरमा थियो। अनि म चाहिँ हेरिरहेको थिएँ यहाँ अगाडि के छ होइन, त्यस्तो के के छ भन्दै हेरिरहेको थिएँ, किनभने फर्स्ट टाइम थियो होइन, के कस्तो हुँदो रहेछ भन्दाखेरि त केही थिएन त्यस्तो। अब अगाडि ए प्याम्पलेट्सहरू के के थियो। अनि यसो पल्टाएर हेरेँ, अब पढ्ने हेर्ने त्यस्तै हो। अब उड्न लाग्यो भनेर यसो झ्यालबाट भिडियो हेर्न लागेको, उड्दै उड्दैन, अनि के भयो भनेर छोडेको। यो रनवे उडिरहेको, अब एकछिनमा टक्क टेक अफ गर्छ भन्ने कुराहरू मेरो साथीले गर्नुभयो।
एसेलरेट गरेँ छैन, खै यताबाट जानुपर्छ कि यताबाट भन्ने मात्रै क्या यहाँ।
ए
अब यता यहाँ त यो सुरु भयो प्लेन।
okay, we are will take off.
यो कुहिरै कुहिरोले ढाकेर एकदमै ढकमक्क भएको सहरदेखि चाहिँ हामी चढेको प्लेन चाहिँ उड्यो। अनि उडेर केही अलिकति हाइट गेन गरिसकेपछि भने प्रष्ट देखिन्थ्यो ठ्याक्क यो बादल लगाएको अनि माथिपट्टि घामहरू देखिन्थ्यो। यो चाहिँ एकदम रमाइलो क्षण थियो मेरो लागि।
We are now at above Shamsherganj होइन।
हामीले ट्र्याक गरेर आयौँ 329 किलोमिटर पर आवरको स्पिड छ। अनि हामी अहिले 2300 मिटरको हाइटमा छौँ है त।
लगभग हामीको 5 मिनटमा तुलसीपुर दाङ आइपुग्छौँ। जिन्दगी आधैरो
हामी कहाँ आइपुग्यौँ भनेर हेर्नलाई मैले मोबाइलमा जिपिएसबाट हेरिरहेको थिएँ।
अनि स्पिड पनि ट्र्याक गरिरहेको होइन, लगभग कतिमा थियो भने 200 राउन्डतिर थियो क्या। अनि हेर्दै हेर्दै गएको 500-600-700 किलोमिटर पर आवरको स्पिडले पनि हिँड्दो रहेछ प्लेन त होइन।
520, 528।
त्यो त अनि खडा लागेको खतरा, त्यस्तो खतरा स्पिडले हिँड्दो रहेछ र पनि जम्मा 45 मिनटमा, गाडीमा 10-12 घन्टा 15 घन्टा लाग्नु पुग्ने ठाउँमा जम्मा 45 मिनटमा पोखरा सर्लक्क होइन।
बस।
करिब 45 मिनटको यात्रापछि भने हामीहरू पोखरा इन्टरनेसनल एयरपोर्टमा ल्यान्ड गरियो। अनि यहाँबाट चाहिँ हामीहरू अब आफ्नो बाटो लाग्दै थियौँ, आफ्नो घर जाँदै थियौँ अनि छुट्टिँदै थियौँ। तपाईँहरूलाई अछाम यात्राको यी 9वटा एपिसोडहरू के कस्तो लाग्यो कृपया लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला। र आउँदा दिनहरूमा पनि यस्तै हामीहरूले छोटो ट्रिपहरू गरिराखेको बेलामा यसरी नै भिडियोहरू अपलोड गर्ने बाचा गर्दै र तपाईँहरूसँग यसरी भिडियो मार्फत जोडिरहने छु भन्दै आजको भिडियोबाट भने बिदा माग्न चाहन्छु। सबैको दिन शुभ होस् अनि तपाईँहरूले आँटेका कामहरू शुभ होस् र हामीहरू सक्सेसफुल्ली हाम्रो काम सकाएर अछामदेखि आफ्नो घर फर्क्यौँ।
बोले मात्र हो।
अनि यहाँसम्म भिडियो हेरेर साथ दिनुहुने सबैलाई धेरै धेरै धन्यवाद भन्दै बिदा हुन्छौँ।
अब पोखरा आइयो, सकियो हाम्रो टुर। अब च्यात्लो यति नै हो, अब घर जाने च्यात्लो।
नमस्कार।